एक समयमा अति दुःखको विषय छ, अति अत्यन्तै अति राम्रो परिवार, एउटा परिवारमा एउटा ठुलो खानदानी परिवार भन्छ नि, खानदानी त के भन्थे, खानदानी त को भोकै बसेको छ र कोही छैन। अब हुने खाने धेरै पैसा भएछ भने खानदानी भइन्छ अरे, हुने खानेले त लगाएको च्यातेको लगाए पनि इज्जत हुन्छ अरे, होइन त? हो, हामीले पहाडतिर भुटेका मकै कड्याङ कड्याङ चपाउँदै दिउँसभरि भुर्रु काट्दै खर काट्दै गरे पनि त्यहाँ कसैले चिन्दैन थियो। अहिले उहाँ आएर राष्ट्रपतिले के अरे भुटेका मकै खायो भने फेसबुक हुनु युट्युब हुनु जहाँ ततै राख्छन्। यति सादा राष्ट्रपति आएर के को सादा, भाग्यले पाइन्छ त्यस्तो खाने है। त्यो भएर एउटा अत्यन्तै राम्रो सुन्दर परिवार थियो। त्यो परिवारमा श्रीमान श्रीमती र छोराछोरी छोराबुहारी हुनुहुन्थ्यो। समय बित्दै गयो बित्दै गयो, कालान्तरमा के भयो त भन्दा सासू र ससुरासँग साह्रै माया गर्ने बुहारी, उनका कतिवटा थिए त भन्दा दुईवटा सन्तान, एउटा छोरो र एउटा छोरी। अब फेरि हुने खाने मान्छे अनमत्त पर्या हुन्छन् क्या फेरि, ए टनाटन सम्पत्ति छ भने फेरि हाम्रो छोरी मान्छे जात पनि त्यस्तै, फेरि हुने खाने सम्पत्ति छ भने उमेर नमिले पनि फेरि दुगुरेर पछि पछि गइहाल्छन् फेरि है। होइन बा, उमेर मिल्दैन, मेरो संस्कार मिल्दैन, मेरो चाहना मिल्दैन, मेरो भावना मिल्दैन भन्नु पर्ने नपर्ने है। एउटा गरिब छ भने जाँदा हुन् कि पछि लाएर जान्नन् भने अब एउटा धनीले चाहिँ कान्छी पनि ल्याएको छ, माइली पनि ल्याएको छ, उहिले थाहा पाइन्थ्यो अलिकति धेरै सम्पत्ति भएकोमा कान्छी छोरीलाई कान्छी बुढी बनाएर पनि बिहा गरिदिने, जेठी छँदा छँदै त्यसो गरिन्थ्यो है सम्पत्तिका आधारमा। यो त मैले देखेको जताततै छ, यो के कहाँ जताततै। अहिले बल्ल धन्न कानुन बनाएर दुईटी बिहा गरे कानुन लाग्ने भनेपछि भटाभट बलात्कार मुद्दामा जेल, मर्न लागेका बुढाहरूलाई पनि के को त्यहाँ बैसाउनु पर्यो हो है। ल जय होस्। यसरी अत्यन्तै सानो उमेरकी श्रीमती विवाह गर्नुभएको 16 वर्षको उमेरमा जेठी श्रीमतीबाट सन्तान नभएर कालान्तरमा जेठी श्रीमतीको हुँदा हुँदै पनि कान्छी श्रीमती विवाह गरेको छोरो चाहिँले कान्छी बुहारी, जेठी बुहारी कालान्तरमा के भयो त भन्दा घरमा सन्तान भएन, तैँले गर्दा हाम्रो घर के अँधेरो बनाइस् भन्ने भयो, वेदना सहेर बस्थिन्। कालान्तरमा उनलाई मुटु रोग लाग्यो र मरिन्। त्यही छोरो र बुहारी झन् अब सासु ससुराले त कानमा तेल हाले जस्तो भयो है। मऱ्यो त माइतीलाई पो पिर भयो, ए कान्छीलाई बिहे गरे त्यो के को पिर, त्यो सन्तान पनि भएका थिएनन्, जेठीले घर काम गर्ने मात्र हुन्थ्यो, ठिकै छ कान्छीबाट सन्तान भएको छन् ठिकै छ भनेर जब सन्तान पाइसके पछाडि कान्छीलाई माया गर्न थाले। समय बित्दै गयो, सासु ससुराहरूको धेरै स्याहार गर्ने, भर्खर आएकी 16 वर्षकी बरा, त्यति सानी, के जान्ने हुन्छ के सिकिया हुन्छ, यसो जानिनेस् उसो जानिस् भनेर खर्र खर्र भन्छन्। उति बेला सहेर बस्थ्यो, अहिले भए त फेरि एउटा वचन लगायो भने वचनको दुई वचन फर्काउँछन् अहिले बुहारीले त। उति बेला सहेर बस्न पर्थ्यो, नबोला बाबा, सासु ससुरासँग बोल्नु हुँदैन, हेर्ने बेला पनि ठाडो आँखाले हेर्नु हुँदैन भनेर अलिकति पछ्यौरी झारेर घोप्टो पर ढोकिदिन्थे हो नि। ढोक्यो ढोकिएन, अहिले ढोक्लान्, अह के को ढोक्थे, ढोक्दैन। त्यो भए हुनाले अब जब विवाह भएर ससाना दुईटा छोरा, एउटा छोरो र एउटी छोरी भएका, सासु ससुराको स्याहार गर्दै गर्दै जाने बेलामा जब एउटा सन्तान एउटा छोरी, जेठी छोरी, कान्छो छोरो, अरू घरमा चाहिँ श्रीमती ज्ञानी भइसके, आमा ज्ञानी भइसके पछाडि सन्तान ज्ञानी हुन्छन्। सन्तानलाई सिकाउने सबैभन्दा सन्तानको ठुलो गुरु भनेको पहिलो गुरु आमा, दोस्रो गुरु बा, तेस्रो गुरु शिक्षा गुरु भनेर बुझ्नु है। उत्तम गुरु चाहिँ मन्त्र गुरु, तन्त्र गुरु, अर्थात् मन्त्र गुरु र यो ध्यान गुरु, मन्त्रको गुरु है, किनकि मन्त्र सर्वोपरि हुन्छ। त्यसरी अब सन्तान सानै भएको बेलामा सासु ससुराको स्याहार गर्न थाल्नुभयो। बुढेसकालमा विवाह गरेको 40 वर्ष हुने बेलामा 16 वर्ष केटी बिहे गरेको। समय बित्दै गयो, कालान्तरमा सासु ससुराको स्याहार गर्न लाउनुभयो। सासु ससुरा 70-80 वर्ष भएका, आफू भर्खर 17-18 वर्षकी, त्यही पनि आफू 18 वर्षकी छोरी बुहारी, त्यसैका पनि दुईटा नाति, बुढाबुढी हुँदै ओछ्यानमा दिशा पिसाब गर्छन्। तिनको दिशा पिसाब सोर्नुको केटाकेटीलाई सोर्नु, फेरि यता छोराछोरीलाई हुर्काउनु, यता छोरालाई सुताउनु कि उनलाई लगेर जाउलो बनाएर खुवाउनु कि छोराछोरीलाई खुवाउनु, साह्रै दुःख सहेर बसिन् परा। अह, तर धर्मबाट विचलित भइनन्। मेरो कर्म यही हो, मेरा बाउले यही ठाउँमा दिएका थिए, म यही गर्नुपर्छ, मलाई कर्म गर्नको लागि म यो ठाउँमा आएकी हुँ, भाग्यले पाइयो बुढाबुढीको सेवा गर्ने भनेर। माइतीमा मेरा बाआमा छैनन्, न बाआमा न दाजुभाइ।
एउटा भाइ थियो, त्यो भाइ पनि के गर्यो त भन्दा विदेश गएको छ, छैन। अब मर्यो मरेन बाँच्यो थाहा छैन, भाइ अत्तो पत्तो छैन। अब माइती कोही पनि छैनन् भएको भने यही हो संसार। भगवान्ले मलाई के गर्नुभयो त भन्दा यिनैको सेवा गर है भनेर मलाई अधीन खटाउनु भएको रहेछ। धन्य प्रभु, म अत्यन्तै खुसी छु, म अत्यन्तै खुसी छु, रम्य छु, म रमाइराखेको छु। यसमा मलाई कुनै पनि पिर छैन, मलाई चिन्ता छैन। तर मलाई कुनै चिन्ता छैन। मेरो पति चाहिँ के हुनुहुन्छ त भन्दा बुढाले धन्न भनेको चाहिँ मान्दा रहेछन् है। फेरि भर्खरकी बुढी भर्खर छोरी भन्ने जस्तै बुढी भएपछि अब के त्यसलाई अलिकति माया गर्न त पऱ्यो परेन, नत्र जाली कि भन्ने पिर पनि त हुन्छ नि है। माया पाइन्छ आफूभन्दा बुढासित बिहा गरेपछि भन्छन् फेरि है। छोरा मान्छेलाई पो हुन्छ त दुःख, जाली कि भन्नु छ यता दिउँसो घरबाट निस्किने लिपस्टिक पाउडर लगायो भरे बेलुकी आउने हो कि थाहा छैन, गाह्रो छ नि फेरि है। घरबाट निस्क्यो नि भरे बेलुका के हो के हो, त्यो भएर भनेको छ क्या नीतिले। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु पण्डित भनेको छ। आफू मर्ने बेलामा आफ्नो नामको ऋण छ भने त्यो बाउ शत्रु अरे, जीवनमा ऋण नलाइदिनु है। ऋण एउटा मात्रै हुन्न नि, कि धनको मात्रै ऋण हुन्छ, पितृ ऋण हुन्छ, कुल ऋण हुन्छ, वंश ऋण हुन्छ, संस्कारको ऋण हुन्छ, त्यो ऋण नलगाउनु है। पितृको ऋण पनि नलगाउनु। आफ्नो जीवनकालमा दुई पटक घरमा सप्ताह लगाउनु, सके 18 पुराण गरेर सक्नु, सकिन्न भने 18 पुराणको निचोड श्रीमद् भागवत। 50 वर्षभन्दा तल्लो उमेरमा बाउ आमालाई कर्ता बनाएर पूजा लगाउनु। 50 उमेरभन्दा माथिल्लो भइसके पछाडि आफै लागेर आफै कर्ता बनेर, आफू 50 हुँदा त बाउआमा उसले गरे अब वैकुण्ठ गइसक्छन् है। त्यो भएको हुनाले 50 वर्षभन्दा माथि लगाइसके पछाडि आफ्नो लागि आफै सप्ताह लगाउने। अब के थाहा छोरोले पितृ उद्धार गर्ने हो है, त्यो भएर आफै कर्ता बस्नु, आफ्नो लागि आफै हो बाटो खन्ने है। अर्काले खन्देला भन्ने हुन्न, उसलाई कुन मनपर्छ त्यही गर्छ। के थाहा छोरोले डिस्कोमा नाचेर लिएर गएर उहाँ कता लगेर पैसा दिने पो हो कि है। त्यो भएको हुनाले जीवनमा दुईवटा सप्ताह लगाउनु, वर्षमा दुईवटा पूजा लगाउनु, श्राद्ध त हुँदै भइहाल्यो मैले भनेको है। जीवनमा दुईवटा सप्ताह, वर्षमा दुईवटा, हरेक वर्ष पूजा, एउटा ग्रह शान्ति, एउटा रुद्राभिषेक है। त्यसो गर्नु। त्यो साधारण मैले अस्ति पनि सूत्र सिकाएँ, कसैलाई नबोलाउने, कसलाई खुवाएर के भयो र टनाटन यहाँ खुवाउनलाई भोज भते हो र त्यो पूजा गर्नको लागि हो। आध्यात्मिक जम्मा हुनु, सासू ससुरा छोरा बुहारी नाना तिना यति मात्रै भएर गरे पनि हुन्छ घरमा पूजा। ए नाना भाती फलाना बोलाएको छ, टेन्ट लगाएको छ, ए के के गरेको त्यही गरेर पो गर्दैनन् त अहिले त पूजा पनि। होइन भने 2000 3000 पूजा सकिन्छ, हो कि होइन? सकिन्छ। आनन्दले एउटा गुरुलाई गुरु मन्त्र पढ्नुहोस् भन्ने घरमा आनन्दले गन गन मन्त्र पढ्नुहुन्छ गुरुले, आनन्दले सुन्नु, त्यही मन्त्रले कान कर्ण पवित्र हुन्छन्, त्यो मन्त्रको गुन्जायमानले त्यो वरपरको वायु वातावरण शुद्ध हुन्छ। त्यति मात्रै होइन, त्यो हवन गरियो भने हवनको वायुले गर्दा घर वरिपरि शुद्ध हुन्छ। आफू धेरै समय जहाँ बस्यो आफ्ना पितृहरू आफ्ना कुलहरू यदि त्यहीँ मरेका छन् भने त्यहाँ हवन गरेको धुवाको प्रभावले गर्दा प्रेत योनिबाट देवयोनिमा गइहाल्छन्। त्यो भएको हुनाले वर्षमा दुईवटा पूजा गर्नु, रुद्राभिषेक र हवन है। त्यसै गरेर अग्निस्थापना रुद्राभिषेकसँगै त्यस पछाडि एउटा ग्रह शान्ति आफ्नो लागि गर्नु। यति गर्ने। ए गुरु के भयो कसो भयो, बुहारी भिराडा लडी गएर लौ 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 चिना हेर्थ्यो के भन्नु पर्यो, हरेक वर्ष ग्रह शान्ति गरौँ है, यसो दान गर भन्नै पर्दैन, ज्योतिषले भन्नुभयो भन्नुपर्छ। ए गुरु तपाईँभन्दा दुई कदम अगाडि म छु, हरेक वर्ष ग्रह शान्ति गर्छु भनेपछि चिना हेराउनै पर्दैन, के को हेर्ने? अब भगवान् यदि दशा लाउनै रहेछ त्यति गर्दा पनि लाग्छ भने अब संसार गरे पनि लागिरहन्छ है। त्यसो भए यसरी अत्यन्तै आनन्दताको साथमा अति संस्कारी रहेछन् उनी चाहिँ। श्रीमानले माया गर्ने होइन, के कसो गर्ने भन्दा जे हो जसो तिमी जहाँ जान्छौ त्यहीँ जाने, जे भन्छौ त्यही मान्छु, तर दायाँ बायाँ नगर है भन्दा रहेछन् बुढाले। मर्ने बेला सुख पाइन्छ भनेर हाम्रो पुरुषको जात साह्रै स्वार्थी के। फेरि अहिले देखेका बाबहरूले आफूभन्दा मभन्दा 2 वर्ष जेठी चाहिँ बुढी भन्ने कोही छ होला नि त? छन् छैनन्। मभन्दा 6 महिना मात्रै भने मेरो बुढो कान्छो छन् भनेर कोही छ? छ छैन। छ त छैन नि? होइन। तर त्यो कान्छे अर्थात् के भन्छ भन्दा नीतिले पनि भनेको छ, अर्थात् आफूभन्दा जेठी श्रीमती बिहा गर भनेर व्यासबाट बताएको चाहिँ होइन है। फेरि के भनेको छ त भन्दा यदि आसीन भ्रातिमतिम असमान सगोत्रजम भनेको छ निर्णय सिन्धुले है। असमान हुनुपर्छ उमेर, एक दुई वर्ष तलमाथि भए केही हुँदैन। श्रीमती अर्थात् छोरी मान्छेको उमेर के हुन्छ त भन्दा यसै पनि सन्तान भइसके पछाडि अलि पछि पछि अलि बुढो देखिन्छ। त्यो भएको हुनाले 1-2 वर्ष आफूभन्दा कान्छी श्रीमती हुनुपर्ने भनेर अलिकति स्वार्थीले राखे जस्तो पनि लाग्छ हाम्रो बाहुनका जातले, होइन? ग्रन्थ त हाम्रै जातले लेखे होला नि है। अहिले कहाँ अब आफू पहिले मरिन्छ कि भनेर स्याहार गरोस् भनेर हो कि होइन? अहिले आफूभन्दा धेरै बाँच्छन् बुढीहरू, श्रीमतीहरू है, के सुखै सुख आनन्द गमक्क खाएको छ बसिया छ होइन? पहिलेबाट सुख दिया हो नि हाम्रो जातले। छोरी मान्छेले केही गर्नुहुन्न, दुःखको काम गर्नुहुन्न, दाउरा चिर्नुहुन्न, मेलामा जानुहुन्न, वनमा जानुहुन्न, घरमा बसेर गरेको काम गर्नु, घरको चुलो चौको गर्नु, दुःख नगर्नु, बाहिर नजानु, यसै पनि दुःख हुन्छ भनेर बाहिरका अति धेरै मेहनत गर्नुपर्ने, कष्ट गर्नुपर्ने काम पुरुषले गरेको। ए चुलो र चौकोमा बाँधेर राखे हामीलाई भने, फेरि के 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 गरे, कहाँ पाइलट चलाउँछौँ, के के चलाउँछौँ भने आफैले दुःख खोज्या नहुने होइन? हाम्रो संस्कारले त दिएको थियो नि। ए बाबा, चुलो चौको गर्नु पनि सानो विषय होइन, घरलाई सम्हालेर राख्नु सबैभन्दा ठुलो कुरो हो। कमाएको सम्पत्तिको अधिकार श्रीमतीमा हुन्छ जहिले पनि है। त्यो अधिकार भनेर श्रीमतीका नाममा बुढोले विदेशबाट पैसा पठाउँदै राख्दै गरेछ, बुढीले पैसासित लिएर अर्कैसित गइछ त क्या है। अब कलियुगका बुढी त्यस्ता आइसके, अब के गर्नु होला के र बाबा, छोरोसित हेरेपछि छोरो घरमा छोडेर अर्को श्रीमान लिएर इन्डियातिर भागिछ। अब देखिन्छ फेरि यो मोबाइलमा नआए पनि हुन्थ्यो नि, फेरि हाम्रैमा देखिनु पर्ने थियो है। लैदी लैदी भनेको छ, बर बुढो चाहिँ रोइराखेको छ धुरु धुरु है। अहिले त छोरा मान्छेका पीडित छन् नि कानुनभरि, यसले आँखा लगायो मलाई भन्दा बित्तिकै पुलिसले च्याप्पै समाएर बर्बाद है हैरान छ। धेरै माया गर्ने श्रीमान भएको हुनाले उनी श्रीमानसँग चाहिँ के थिइन् त भन्दा सन्तुष्टि थिइन्। चिन्ता नगर्नु, भएकोमा रमाउनु पर्छ पत्नी भनेर भन्थे। श्रीमान चाहिँ ज्ञानी नै थिए, संस्कारी थिए। समय बित्दै गयो, लौ अब सानो बच्चा बच्ची छन्, सासू ससुरा के हुनुभयो त भन्दा एक महिनाको अन्तरालमा दुवै बित्नुभयो, दुवै मरे। एक मनले त मनमा लाग्यो होला नि, हे भगवान् यता छोराछोरीको दिशा पिसाब सोरु कि बुढाबुढीको सोरु भएको थियो, आनन्दै भयो भन्ने त भयो होला नि, बाहिर नभने पनि है। तर भनिनन् उनले। अब छोराछोरी साना छोराछोरी छन्, दुधे बालक जस्ता छन्, 3-4 वर्ष भएका छोराछोरी। उता सासू ससुरा बित्नुभयो, तर सासू ससुरा मर्ने बेलासम्म स्याहार गरिन्। त्यही हो गर्नुपर्छ। हेर्नुहोस्, जति जे भए पनि के हाम्री आमाले हामीलाई सँगै काखमा बोकेको बेलामा दिशा पिसाब गरिदिँदा कति फोहोर गर्यो भनेर हामीलाई भाटाले हानिन् त कहिले हानिन्? काँधमा बाउले बोकिरहने बेलामा काँधैमा छोराले दिशा गरिदियो भने छोरालाई भाटाले हाने बाउले हाने हानेनन्, हान्दैनन् नि, हो कि होइन? निदाइराखेको छोराले आज बिस्तारामा दिशा गर्यो ओहो भनेर कहिले पनि त्यो सानो बालकलाई केही गरे गरेन। त्यो भएको हुनाले जसरी सानोमा हामीले चपाउन नसकेको बेलामा के गर्छन् आमाले? चपाएर खानिदिन्छ, हो कि होइन? चपाएर खानिदिन्छन्। निल्न सक्दैन यसले भनेर अलिबेरसम्म पोलेको मकै चपाएर बल्ल छोराछोरीको मुखमा राखिदिन्छन् आमाले। त्यसै गरेर मेरो बाबु निदायो कि निदाएन भनेर रातभरि आमा निदाइराखे पनि हात यस्तो भइराखेको हुन्छ, कतै यो बिस्ताराबाट बाहिर गएर चिसो लाग्छ कि भनेर, कतै कपडा फाल्यो कि यसले चिसो हुन्छ कि मेरो बाबुलाई भनेर छोरो निदाउला आमा रातैभरि निदाउँदिन, निदाए तापनि आधा निदाइराखेकी हुन्छन् सन्तान सानो हुने बेलासम्म। त्यसको गुण कहिले तिर्ने? त्यही आमा बुढी हुने बेला तिर्ने हो होइन? के हुन्छ, श्रीमानले मान्न भएन भने पनि माइतबाट कोही छैन केही छैन एक्लै छु भने ल्याउनु आमालाई, आनन्दले पाल्नु है। त्यसो गर्नु, माइतकी आमा ल्याउनु, घरकी सासूलाई ख्याल गर्नु। फेरि यताउता माइत के हुन्छ कसो हुन्छ भन्दा उनी पनि आमै हुन् भन्ने हुनुपर्छ श्रीमानमा पनि भाव। त्यसरी चल्दै जानु। यसरी अति सम्मानको साथमा चल्दै चल्दै गइराखेका। अनि सासू ससुरालाई धेरै स्याहार गरेकी, गाउँभरिकाले सबैले सम्मान गर्थे उनलाई, धेरैले मान्थे। हे भगवान, यति सानी भर्खरकी केटीले पनि 18-19 वर्षकी केटीले दुईटा छोराछोरीको साथमा सासू ससुराको यति रेखदेख गर्न सक्दो रहेछन् भगवान, मेसिनले जस्तो काम गर्छ है फलानी बुहारीले त भनेर भन्दा रहेछन्। फेरि काम गर्यो भने बल्ल बखान गर्ने हुन् वरिपरिकाले। फेरि यसो लिपस्टिक पाउडर लगाइकन बा दुईटा पाइला घरबाट बाहिर गयो भने ओहो हेर हेर फन्केको सुख छ र है। अनि त्यसै गरे पछाडि कालान्तरमा समय बित्दै गयो बित्दै गयो, बाबा आमा बितेको वर्ष दिन पछाडि श्रीमान पनि मर्न पुगे, मर्न पुगे। एक्कासी त्यो हृदयघात भयो र श्रीमान पनि बित्नुभयो है। न माइतीमा जाउँ कोही छ कोही पनि छैन। अब भएका दुधे बालकी 4-5 वर्षका एउटो 6 वर्षकी छोरी छ, 4 वर्षको छोरो छ। छोरा र छोरी हुर्काउँदै आफैले मेलापातमा जान थालिन्। आजसम्म राम्रो थियो।
श्रीमानले थोरै कमाएर ल्याउनुहुन्थ्यो, श्रीमानले खाना दिनुहुन्थ्यो। यो मेरी बुढी गाह्रो भयो कि के भयो भन्नुहुन्थ्यो। कहिले कहिले धौ भयो भने हेर्नुहोस् त पतिदेव मलाई गाह्रो भएको छ भनेर अलि आनन्दले सास फेर्न पाउँथे। छोराछोरीले ठुलो वचन लाउँदा दुःख दिँदा पनि आमालाई गाली गर्छस् भनेर हक ल्याउँथे बाउले। अब बाउ नभइसकेपछि मेरा सन्तान पनि बिग्रिने भए, थाहै यो मेरो कर्म भनेर कुनामा बसेर धुरु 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 रुन थालिन्, रुन थालिन्। यस्तै रहेछ कर्म। हेर्नुहोस् त भाग्य त कसको के हुन्छ कसलाई थाहा छ। अब श्रीमान मरिसके पछाडि कोही छैन सहारा, माइतमा जाउँ कोही छैन। अब गाउँकाले सबैले राम्री राम्री भन्थे। श्रीमान नभइसकेपछि त्यो श्रीमती जति राम्री भए नि रूपले बलिन् भने घरमा एक्लै बसे नि हेर हेर श्रीमान छैन फलानु मान्छे लिएर आयो कि भन्छ। कोही मान्छे सहयोगी घरमा आयो भने पनि माइतबाट दाजुभाइ आयो त नि फलानु केटो बोलाएर बसेछ है घरमा भन्छ। छैन नि सुख, छोरी मान्छेलाई कति दुःख छ। त्यसै गरेर अलि समय दुःख गर्दै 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 गइन्। आजसम्म बुढाले ल्याएर खुवाउँथे, जागिर गर्थे अर्थात् मेहनत गर्थे, दिनभरि अर्काको मेलामा गएर हलो जोतेर पैसा ल्याउँथे, मेरो ख्याल गर्थे। अब के गर्नु भन्दा अर्काको मेलामा गएर काम गर्न थालिन्। कहिले गएर धान रोपिदिएकी छिन्। धान रोप्दै बापत उति बेला हुन्थ्यो, मैले थाहा पाउँछु के अरे 30 रुपियाँ दिन्थे धान रोपेको है आमा। धान रोप्ने खेतारी बोलायो भने 30 रुपियाँ रोपिदिन्थे। अहिले कति पर्छ? 1000 लिन्छन्। गौ हे भगवान् बढेर है 30 रुपियाँमा खेतारी बोलाइन्थ्यो। उति बेलै छोरी मान्छेलाई 25 रुपियाँ, छोरा मान्छेलाई 30 रुपियाँ त भन्थे। ठिगारेलाई 30 रुपियाँ अरे, कसलाई त भन्दा रोप्नेलाई चाहिँ 25 रुपियाँ भन्थे। 25 र 30 मैले थाहा पाउँथेँ। 50 हुँदै गयो, 100 हुँदै गयो, 300 हुँदै गयो, अहिले 1000 पुगिसक्यो। यी महँगाई बढेर उहाँ पुगिसक्यो। धान फेरि घटिराखेको छ। उही पहाडमा अहिले ढुङ्गा पनि नहुने पहाडमा, ढुङ्गा मात्रै देखिने पहाडमा धान फल्थे लटरम्मै, माथिदेखि तलसम्म धान फल्थे। अब के के माओवादी आयो भने, गणतन्त्र आयो भने बैङ्क लुटिसकेपछि पैसा आउँछ, अर्कालाई मारिसकेपछि पैसा आउँछ भने गाउँभरि छोडेर सबै तल जहाँ जहाँ बसेको छ बगरमा आएर बसे, बगरमा आएर बसे। उही पहाडको हावापानी खान्थे र आनन्द के हुन्थ्यो, अलि धेरै वर्ष बाँच्थे, हो कि होइन? पहाडमा थिए र बाआमा उहिले अहिले 100 वर्ष बाँचे भनेका बाआमा उही पहाडमा पहाडको पानी खाएर, उही पहाडका फापर कोदो मकै गहुँ खाएर है, जौको सातु खाएर हुर्किया थिए र बाँच्थे। 105 वर्ष बाँचे अरे बा, 110 वर्ष बाँचे अरे भनेर थाहा पाइन्थ्यो। तर अहिले त हाम्रो आयु के होला, 70 वर्ष बाँचेर कठै कठै लौ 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 79 वर्ष लाग्यो 84 गरिहाल्नु भन्छ है। उति बेला 100 वर्ष नि बाँच्ने धेरै हुन्थे गाउँतिर। अहिले आएर चाहिँ यहाँ पशु बस्ने ठाउँमा बसेपछि हुन्छ। त्यो भएर माथि हामी बस्ने चाहिँ के हो भन्दा पहाडी प्रकृति। पहाडमा सुन्दरता हुन्छ, शीतलता हुन्छ, मात्रै नभएर के हुन्छ त भन्दा ऋषिहरू पनि पहाडमा बस्थे। तत्त्व ज्ञान हुन्छ, तेज ज्ञान हुन्छ। गर्मी धेरै हुनेमा के हुन्छ त भन्नुहुन्छ भन्दा बोधोपना बढ्दछ गर्मी धेरै हुने ठाउँमा। पहाड झरे फाइदा यही त होला नि, बोइलर जस्तो गमक्क खाछ है, मोटाएको छ गमक्कै गाडीमा बस्ने बेला होइन होइन यो सिट अर्कोको लागि राखेको छ पर भन्छ, अब मोटा देखेर गाडीमा पनि राख्दैन, दुःख छ नि फेरि है। त्यसरी अति धेरै अर्काको मेहनत गरेर अर्काको घरमा काम गरेर थोरै पैसा लिएर आएर छोराछोरीलाई लिएर आउने, पर्म लाउन गएको बेलामा दिएको नास्ता पटुकीमा लिएर आएर छोराछोरीलाई खुवाउने गर्दा गर्दै 6-7 वर्षका छोराछोरी भए। बाबु दाउरा खोजे है बाबा, बेलुका आउने बेलामा खाना पकाए है भन्ने, फर्केर आउने बेलामा 7 बज्थ्यो। मेहनत गरेका आमाहरूले सम्झिरहनु भएको होला नि, सम्झिरहनु भएको होला नि उति बेला गरेको मेहनत है, गर्यो है। ल बेलुका साँझ परेर ल अब 5 बजेबाट मेलो सकियो अरे, 5 बजेदेखि 6 बजेसम्म गएर मलाई दुईटा मुठा घाँस देऊ है, घरमा गाई छ भनेर बाबु यो खर हालिदिएस् गाईलाई दिउँछ, खर र पराल घोलेर मिसाएर राखिदिनु, गाईले खान्छ, बेलुका घाँस मैले लिएर आउँछु भनेर 5 बजे अर्काको मेलोमा काम गरेर सकेर फेरि 6 बजेसम्म दुईटा मुठा घाँस काटेर घरमा गएर बेलुका 7 बजे गएर फेरि चुलोमा आगो बालेर छोराछोरीलाई खुवाएर आफूले खाएर भाँडाकुँडा माझेर जुठो लोटाएर बल्ल सुत्तिन आमा। फेरि भोलि बिहान उठ्दा बित्तिकै छोराछोरीलाई खुवाएर दैलो चौको लिपपोत गरेर सबै गरेर गाईलाई पानी तताएर खुवाएर सबै गरेर फेरि अर्काको मेलामा त्यति दुःख गरेर छोराछोरी हुर्काउँदै गइन्। तर छोराछोरीले आमाको गुणा गए है, मेहनत गरे जस्तो। ससानोमा अब मेरो बाबुलाई पढाइदेऊ भन्दा यसको भाउ छैन, यो त टुहुरो हो भन्ने भयो। विद्यालयमा के भयो त भन्दा अलि सहजता दिए। उति बेला थियो यो कुन जात हो भनेर पाइँदैन त्यो आरक्षण। यो गरिब छ भने यसलाई यसरी पढाउनु पर्छ भन्थे, यसको कोही सहारा छैन भने यसलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ भन्थे। अहिले भनिन्न, बुढेसकाल पनि बाहुन झट्ट मर्दैनन् भनेर बाहुनलाई 80 वर्षमा हो कति 78-80 वर्षमा वृद्ध भत्ता रे, अरूलाई 65 वर्षमा, बाहुनलाई 70 वर्ष हो, त्यही हो। यो बाहुन धेरै बाँच्छ भनेर है होइन, त्यही हो। अब जातैले छुट्याइदिएन नि त हामीलाई, है छुट्याए। त्यसै गरेर विद्यालयमा गयो भने यो नेताको छोरो हो, यसलाई फेरि स्कलरसिपमा पढायो भनेर माथिबाट आदेश दिन्छ। धन्न देशको एउटा राजा, देशको भगवान पुत्र बनेका रहेछन्, बालेन रहेछन् नि यिनी। यिनले चाहिँ अह कसैलाई पनि काका यिनलाई न माइलो भएको छ र न कान्छो भएको छ, भएभरि छात्रवृत्ति भनेर कोही अस्ति भर्खर मैले सुन्दै एउटा नेपालगञ्ज, एउटा बैतडी, एउटा जुम्ला, कता कताको विद्यार्थीहरू पढेछन् अरे स्कलरसिपमा, त्यस्तो पर्छन्। होइन भने आजसम्म देशभरिका मान्छेले यहाँ पढ्छन् भन्ने थाहा पाउनुहुन्थ्यो, स्कलरसिप अर्थात् फ्रीमा पढ्न पायो भन्ने थाहा पाउनुहुन्थ्यो। नेताको छोरो, राजाको छोरो इत्यादि यसरी त पढ्थे नि। यही बालेन जस्ता मान्छे 200 जना देशमा हुन्थ्यो भने हामी अह हाँस्नै पर्दैन, त्यत्तिकै बाटामा हिँड्ने बेला नि गजक्क मजाले कपासमा हिँडे जस्तो हुँदो, मन खुसी भए त त्यस्तो हुन्थ्यो नि। बर हेर्नुहोस् त, उसलाई नखान कमी थियो, सयौँ बिघे, ओहो 700-800 बिघा जग्गा, बा त्यति ठुला है, कमाइ त्यत्तिकै छ, एउटा गिर गाइदियो भने 1 करोड दियो भने पनि दिन्छन् विदेशतिर गएपछि। त्यस्तो मान्छेले देश बनाउन आउँछु भन्दा ए फलानु खतम भनेको छ, फेरि पुरानो जन्मिँदै पहिले मर्न नसके पार्टीले गाली गरे गरे बर हेरे त गर्ने मान्छेलाई है। तपाईँहरूले कहिले केही नभन्नु होला है, छोराले गाली गरेछ भने पनि बरु चुप लाग्नु होला, प्रतिकार नगर्नु होला, तर यस्ता काम गर्ने मान्छेको विरोध गरेको नसुन्नु होला, यताबाट सुनेर उताबाट उडाउनु होला। राम्रालाई राम्रो भन्नुपर्छ। यिनी नेताहरूले यिनीहरूको इतिहास हेर्नुपर्छ, जति छन् एमाले, काङ्ग्रेस, माओवादी, के के सबैवादी, यिनी सबैका इतिहास के छन् भन्नुहुन्छ भन्दा यिनीहरू जन्मिए के गरेर भन्दा कसैले कुटेर जन्मिए, कसैले अर्कालाई मारेर जन्मिए, कसैले गुरुलाई गोली हानेर जन्मिए, कसैले मान्छे जलाएर जन्मिए। तर यिनी बालेन कसरी जन्मिए? काम गर्छु भनेर शिक्षाको आधारमा हो कि होइन, पढेका राष्ट्र सपुत, राष्ट्रका पुत्र रहेछन् यिनी। हो, यस्ता यस्ता मान्छेले गरे हुन्थ्यो, गर्न दिन्नन्। फेरि यस्ताले गर्न नदिइसकेपछि हामी जस्ता युवाहरू के हुन्छन् त भन्दा वाक्क दिक्क पर्छन्, बरु यस्तो ठाउँमा अपमान सहेर बस्नभन्दा चल भनेर विदेश जान्छन्। त्यहाँ ज्ञानको त कदर छ, परिश्रमको त कदर छ है। त्यो भएको हुनाले बाध्यता हो, त्यो परिस्थिति हो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। यसरी जब अर्काको मेलामा जाने बेलुका आउँदा घाँस लिएर आउने, बिहान गएर फेरि चुलो चौको सबै सकेर छोराछोरीलाई विद्यालय पठाएर 9:30 बजे पठाएर 10 बजे अर्काको मेलामा जानुपर्ने, त्यसो गर्दिन आमा है। त्यति मेहनत गर्ने आमा अत्यन्तै खुसीको साथमा आफ्नो सन्तानसँग बसेकी, सन्तानसँग रमेकी, बेलुका आएर आउने बेलामा छोराछोरी दुईटाले पालै पालो पढिराखेका है। त्यस्तैका छोराछोरी फेरि ज्ञानी हुन्छन्, केही छैन बर खाना लाउन छैन, केही छैन, आमाले बेलुका कहीँबाट पटुकामा केही लिएर आउने कि, ए आमा आज मेलामा चिउरा दिएको रहेछन्, चिउरा लिएर आयो भन्छन्। अँ त्यही चिउरा पनि आधी पटुकीमा लुकाएर लिएर आएर छोराछोरीलाई खुवाउँथिन् आमा। पढ्दै पढ्दै गए छोराछोरीले विद्यालय प्रथम भन्न थाले। गर्दा गर्दै छोरीले 8 कक्षामा पढ्ने बेलामा जिल्ला प्रथम बनिछे। पढे बापत उल्टै पैसा पाउने भए छोरीले, वर्षको यति हजार पैसा लिएर आई भन्ने भयो। ए छोरी तिमीले पैसा लिएर आयो बाबा, अब दसैँमा तिमीले ल्याएको पैसाले कपडा किन्ने, घरको नुन तेल किन्नको लागि आमाले मेलामा जान्थिन्, यताउता गर्थिन्। अब छोरीले ल्याएको पैसाले के गर्ने त भन्दा कपडा किन्न थाले, दसैँ मनाउन थाले, इत्यादि पर्व मनाउन पाइयो। खुसीका साथमा परिवार बितिरहेको थियो। त्यस कारणले अलि रमाइलो तरिकाले बिताइराखेका थिए। छोराछोरी ज्ञानी भयो भने बाबुआमाले दिनभरि जति मेहनत गरे पनि चिन्ता केही लाग्दैन। छोराछोरी ज्ञानी बन्यो छोराछोरीका इज्जतले, अहो तेरी छोरीले त यसो गरे नि भनेर इज्जत बढाइदियो नि। हेर त्यति दुःख गरेकी आमा अर्काको मेलामा गएर बिचरा कर्म गरेर 25 रुपियाँ 30 रुपियाँ 50 रुपियाँमा काम गरेर लिएर आएर कपी कलम किनेर पढाएको सन्तान हेर हेर फलानुको छोराछोरी कति पढे भनेर गाउँभरि आफ्नो प्रशंसा गर्ने बेला आमा खुसी। छोराछोरी फेरि के हुन्छ, जब पढ्ने मेसो सानैबाट मेसो गतिलो लायो भने माथिसम्म टाठो हुँदै जान्छ। 8 कक्षामा जिल्ला प्रथम हुन पुगे, फेरि 10 कक्षामा गएर के गरी त भन्दा प्रदेश त्यो अञ्चल प्रथम बन्न पुग्यो। अनि अब अर्थात् 11 12 पढ्ने भनेर काठमाडौँको अर्थात् गाउँतिर बसेको घर परिवार काठमाडौँको एउटा विद्यालयले हामीले फ्रीमा पढाउँछौँ, तिम्रो छोरीलाई यस्तो पढाउँछौँ, पाइलट पढाउँछौँ, डाक्टर पढाउँछौँ भन्यो होला पक्कै। अनि लिएर आएछ।
तिनी आमा बैतडीकी आमा है, बैतडीकी आमै अस्ति पनि एउटा आएको थियो, एउटा भाइले त्यस्तै गरेर घरमै झुप्रोमै बसेर हलो जोत्दै जोत्दै पढेर फेरि स्कलरसिपमा डक्टरमा नाम निकाल्यो भन्न आएको थियो। हेर्नुहोस् है, त्यस्तैले प्रगति गरे। त्यो बैतडीकी आमा चाहिँ के गरिन् त भन्दा, अब छोरी टाठी भई भन्दा अह मैले छोरीलाई काठमाडौँ पठाउन्न भन्छन् आमाले। तर छोरीले भन्छ, आमा म टाठी हुन जाने, आजसम्म म कहिले पनि चरित्रबाट हीन भएकी छैन, म मेरो गन्तव्य बिर्सेकी छैन आमा, मेरो बाबा पनि हुनुहुन्न, हजुरबा हजुरआमा हुनुहुन्न, तपाईँ एक्ली आमा भनेर कति समाजले कति भन्छन् मैले सुनेकी छु आमा, तपाईँको आँसु पुस्नु छ मैले पढ्छु है आमा भनेर आमालाई फकाउँदा फकाउँदै छोराछोरीको भविष्यको लागि आमाले भो भन्न सकिनन्, हुन्छ छोरी जाऊ बाबा भन्नुभयो, काठमाडौँ पठाउनु भयो। छोरी त्यही काठमाडौँमा पनि गएर विद्यालय प्रथम बन्न पुगी गर्दा गर्दै फेरि अब अमेरिका जान पाइयो अरे भनेर छोरी अमेरिका गई। काठमाडौँ आएर आफैबाट रम्न थालेकी छोरी अमेरिका गई। छोरो पनि टाठो थियो, टाठो भइसके पछाडि के गर्यो त भन्दा त्यस्तै छोरीले जस्तै गरेर एकैपटक काठमाडौँ पढ्ने भनेर दिदीले नाम निकाल्यो भने मैले किन निकाल्दैन भनेर दिदीसँग कम्पिटिसन गर्न लाग्यो छोरो चाहिँ है। दिदीसँग कम्पिटिसन गर्न थाल्यो, प्रतिस्पर्धा गर्न थाल्यो। ओहो दिदीले फलानु कलेजमा नाम निकाली, त्योभन्दा राम्रो कलेजमा मैले नाम निकाल्छु भनेर रातैभरि पढेको छ। पढेको, ए बाबु नपढ बाबा, अब सुत्ने बेला भयो सुत भन्ने बेलामा हुन्छ आमा भनेको छ। बिहान आमा उठिनिन् के हो भनेर फेरि उज्यालो हुँदा बित्तिकै झ्याल खोलेर पढेको छ। त्यसरी पढ्दा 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 झनै मेहनती बन्न पुग्यो छोरो। त्यसै गरेर छोरो पनि दिदी अमेरिका गएकी छिन्, म अस्ट्रेलिया जान्छु फलानु कम्पनीमा म पाइलट बन्छु भनेर अस्ट्रेलिया गयो छोरो। नजा बाबु नजा भन्ने बेलामा छोरो उहाँ गयो उहाँ गयो भन्दा आमालाई के भयो त भन्दा एक दुई वर्ष खुसी लाग्यो, ए छोराछोरी गएका छन् भनेका छन्, गाउँभरि सबैले प्रशंसा गरेका छन् है। अब मेरो छोराछोरी कमाउने भए मलाई यिनी सम्पत्ति किन चाहियो भनेर तल मोटर गाडी हिँड्नेको बाटो लगाएर विद्यालयलाई ताने। यही विद्यालयमा पढेर मेरा छोराछोरी हुर्किए, यहाँ पुगे भने त्यो जग्गा लगाएर विद्यालयलाई दान गरिन्। त्यसै गरेर अनि अलि यतापट्टिको जग्गा माथिको बारी चाहिँ गएर फेरि वृद्धाश्रमलाई फलानुलाई बेचेर वृद्धाश्रमलाई, फलानु खेत लिएर गएर फेरि अर्को ठाउँमा दान गरिन्। सबै हरेक ठाउँ सासू ससुरा र श्रीमानको नाम लेखिन् एक ठाउँमा, त्यसै गरेर अर्को ठाउँमा लेखिन् माइती बाबामा पनि नाम राख्छु भनेर अर्को पनि लेखिन्। लेख्दै लेख्दै सम्पत्ति सबै दान गरेर सकिन्। अब मलाई योभन्दा धेरै के चाहियो? छोरो भएर छोरो भए जस्तो भयो, म आमा भएर आमा भए जस्तो भयो, म अत्यन्तै खुसी छु, म अत्यन्तै रम्य छु, म रमेकी छु, मलाई अत्यन्तै सन्तुष्टि छ। यो सन्तुष्टिको भावमा मलाई अरू केही पनि चाहिँदैन भनेर एउटा घरमा बाटो नजिकै, बाटोभन्दा अलि माथिपट्टिको घरमा बस्न थाले। गर्दा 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 अमेरिका गएकी छोरी एक वर्षसम्म आमा के छ कसो छ भन्ती, आ छोरीले फोन गर्न छोडी। हेर्नुहोस् त त्यस्तो हुन्छन् कि घर बसे जस्तो हुन्न नि, हेर्नु घर बसे जस्तो हुन्न। त्यो अमेरिका गएकी छोरीले अब आमा भनेर फोन गर्न छोडी, आमा के गर्नु कसो गर्नु होला, अब छोरीको फोन आउँछ कि भन्छन्, अँ आउँदैन, आफूले आँखा देख्दिनन्, फोन हान्न जानेनन्, मैले सानामा पढिनँ, मैले खाइ नखाइ गरेर छोराछोरीलाई पढाएँ भन्छन्। अब न छोराछोरीले देखे फोन गरेनन्, घरबाट नजा छोरी नजा भन्दा भन्दै काठमाडौँ गई। अहिले सबैको परिस्थिति छ सबै आमा बाबाको, नजा छोरी नजा भन्ने बेलामा काठमाडौँ गई, काठमाडौँबाट अमेरिका गई। अब छोरीले फोन गरिदिने, हे बाबु तिम्रो दिदीले त फोन गरिदिने भनेर भन्ने बेलामा आमा बुढी हुँदै हुँदै जानुभयो। अब 50-60 वर्षकी आमा भइन्। उतै गएर हुहीँको प्रोफेसरसँग विवाह गरिछ छोरी चाहिँ। हुहीँको प्रोफेसर, अह नेपाल त्यस्तो ठाउँमा किन जाने भन्यो, नेपाल आउन मानेन। गर्दा गर्दा छोरी कहाँ छे के छे, छोराछोरी विदेश गएको पनि 10-15 वर्ष भयो, अत्तो पत्तो छैन, पटक्कै पनि अत्तो पत्तो छैन। कठै मेरो जिन्दगी सानै हुने बेलामा बाबुआमाले बिहा गरिदिए। बिहा गरिदिँदा बित्तिकै माइतीहरू सबै मेरा बाबुआमा मरे। अब घरमा पनि ठिक छ, मेरो भाग्यले यस्तै दियो भनेर बुढोसँग बसेकी म अहिले आएर न सासु ससुरा छन्, न मेरो छिमेकी छन्, न देउर छ, न जेठाजु छ। अब म एक्लै हुँदा गाउँ समाजभरि तिरस्कार सहेर बसेकी म, छोराछोरी छन् भन्दा सबैको मुख बन्द भएको थियो। अब म अशक्त भएँ। मेरो पति कतै नर्क परे कि कतै दुःख पाए कि भने मैले आफूले गएर दान गरेँ, सबै ठाउँमा दान दिँदै गएँ।
अब मेरो सहारा यिनै छन् भनेको अहिले छोरीले पनि फोन गरिदिने, गर्दा गर्दै छोरोले पनि फोन गर्न, अब यो बुढीलाई कसले ल्याएर पाल्छ भने उतैतिर गएर उतै पाइलट पढेकी केटीसँग विवाह गर्यो छोरोले पनि, नेपाल फर्केर आएन। पहिले पहिले पैसा पठाइदिन्छु आमाको उपचार गर भन्थ्यो, गर्दा गर्दै अह आमासँग कुरा गरेँ भने अब त्यो मर्न लागि आमा ओछ्यानमा दिशा पिसाब गर्छे, यो मेरो बुढीले मलाई छोडिदिन्छे भनेर आमासँग पनि छोरो पनि बोल्न छोडो। जय बोलो साम्ब सदाशिव भगवानको। यस्ता छोराछोरी हेर्नुहोस् त, नपढेका हुन् पढे नि, बर अर्काले खाना दिए ल तैँले नास्ता खा भनेर दिएको, खाजा खा भनेर दिएको बुको चिउरा पनि पटुकीमा राखेर ल्याएर छोराछोरीलाई खुवाइन्। सासू ससुरा ओछ्यानमै भएको बेलामा बिस्तारमै दिशा पिसाब गर्ने बेलामा छोराछोरीको त्यति ठुलो रेखदेख गरिन् आमाले। अहिले जब आमा अशक्त हुन थालिन्, अब छोराछोरीले फोन गर्दैनन्, लौ न दैव मेरो भाग्य यस्तै रहेछ भनेर श्रीमान बितेदेखि घरमा एउटा दियो चाहिँ बालिराखेकी रहेछिन्, दियो बालेकी रहेछिन्, घरमा दियो बालेकी रहेछिन्। त्यो दियोमा तेल थपिरहन्थिन्। हरेक दिन बेलुकी सत्रमा सन्ध्या बत्ती बाल्ने बेलामा दियोको नजिक गएर आँसु चुहाउँदै भन्थिन्, हे दैव के पाप गरेकी रहेछु, के कुकर्म गरेकी रहेछु, यस्ता प्यारा प्यारा अब मैले खाउँला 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 भन्ने बेलामा यो सन्तानले पनि मलाई के गरे त भन्दा छोडेर गए। त्यति मात्रै नभएर अहिले न फोन गर्छन् न आमा कसो छ के छ भन्छन्, कोही बोल्न पाए पनि हुन्थ्यो बा भन्छन्। अब गर्दा गर्दा शरीर कमजोर हुन थाल्यो, मृत्युलाई कुरेर बस्न थालिन्। हुने बेलामा सम्पत्ति थियो, ओहो फलानु ठाउँबाट अधिया चामल यति आउँछ भनेर वरिपरिका मान्छे आउँथे, ए दिदी आराम हुनुहुन्छ भन्थे, फलानाको छोरो अमेरिका छ इत्यादि छ भनेपछि वरिपरिबाट खासखुस गर्दै मिठो मिठो कुरा गर्दै आउँथे मान्छे। अब त छोराछोरीले फोन गर्दैनन् भनिसके पछाडि गाउँ समाजमा पनि हेला भइन्, यो बुढीको सहारा कोही पनि छैन, लौ न अब यहाँ जान हुन्न भने देखेका मान्छेले बाटाबाट नमस्कार गर्ने मान्छेले पनि देखेको नदेखै गरेर हिँड्न थाले। धुरु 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 रुँदै आफ्नो जीवनलाई धिक्कार्दै काललाई कुरेर पर्खिन्। रुँदै रुँदै दैलोमा बसेर भन्न थालिन्, छोराछोरी यस्तै रहेछ। यो सन्तानमा कति दुःख गरेर हुर्काएँ छोरालाई। छोरो त्यस्तै थियो, छोरी त्यस्तै थियो, पढे ज्ञानी भए भन्नु थियो, अर्काको बालुवा बोके, अर्काको मेलामा काम गरेँ, यति दुःख गरेर हुर्काएका मेरा छोराछोरी, हे दैव हे भगवान किन चुडेर लिएर गयो भनेर आफ्नो जीवनलाई आफ्नो भाग्यलाई धिक्कार्दै धुरु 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 रुँदै आमाले भन्न थालिन्, हरि हुर्कायौँ बढाएँ आर्जन खानलाई, हुर्काएँ बढाएँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरि बोल साम्ब सदाशिव भगवानको। हरि बोल।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हरि बोल।
ए हो।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हरे हरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
चिन्तित भएर संसार जीवन नै समर्पण गरेर हुर्काएको सन्तानले अहिले आफ्नो छैनन्। त्यो भएको हुनाले आज मेरो छोरो छ, मेरो बुहारी छ, मेरो ज्वाइँ छ, मेरो नाति छ भनेर हामी खुसी हुन्छौँ। आफ्नो बाबुआमाले मात्रै हो छोराछोरीलाई हेर्ने। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने साँच्चै हो रहेछ है। हे हरि बाबुआमा छोरो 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 सेरो फेरो,
बाबुआमा छोरो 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 सेरो फेरो,
हे हरि एक्लै आयौँ एक्लै जान्छौँ तेरो न मेरो, हुर्कायौँ
मेरो हुर्कायौँ बढायौँ अर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हुर्कायौँ बढायौँ ए अर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरि बोल। साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको। धेरै राम्रा अत्यन्तै असल पुत्रहरू, एउटा छोरो र एउटै छोरी हुँदा पनि आमा एक्लै। अब घरको सम्पत्ति भएको सम्पत्ति एउटा घर बाहेकहरू सबै दान गरेर सक्नुभयो, मन्दिरमा दिनुभयो, विद्यालयमा दिनुभयो। अब कोही पनि छैन, न छोरोले फोन गर्छ न छोरीले फोन गर्छ। अब जीवन काललाई कुरेर बस्नुभन्दा अर्को सिवाय केही पनि विकल्पै छैन। त्यो दियो श्रीमान बितेको दिनबाट हे मेरो बुढा जबसम्म बाँच्छु यो दियो मैले निभ्न दिन्न भनेर बालिरहनु भएको थियो। कठैबाट त्यति सानो उमेरमा विवाह गर्नुभयो। न श्रीमान छ, न सासू छ, न ससुरा छ, न देवर छ, न जेठाजु छ, न नन्द छ, न आमाजु छ, कोही पनि छैन। यति दुःखको साथमा रहँदै आएकी ती आमा अब धुरु धुरु रुन्छन्। अब कोही पनि छैन, केही पनि छैन, भगवान मर्न पाए पनि हुन्थ्यो, काल पनि आउँदैन फेरि। जति तडपेर बस्दा ओए भगवान आए नै हुन्थ्यो, लए नै हुन्थ्यो भने त्यसैलाई लान्न फेरि सहिलो छ र। अब त सकियो जिन्दगी, अब हरक्कै जान पाए नि हुन्थ्यो, कति दुःख यति यति यिनीहरूको घोचा सोला सुनेर कति बस्ने त नि भन्ने हो है। ए नाना थरी भनेका छन्, यसो भनेका छन्, उसो भनेका छन्, अब त्यो बसिरहने हुन्छ। ए कति राम्रो जिन्दगी, अझै बाँच्न मन छ मलाई, हर हर कति रमाइलो छ, अब विवाह गरौँला, अब घर बनाउँला, कति गरौँला, के गरौँला सोचेका। हेर्नुहोस् त भगवान्ले वैकुण्ठ लिएर गएका, हिजो त्यत्रो प्लेन दुर्घटना भएर हेर्नुहोस् त कति सोचेका थिए होला कठैबाट। के गर्नु अब, रोएर भयो। त्यो भएको हुनाले अब धुरु धुरु रोएर बस्नुहुन्छ। समय बित्दै गयो। एक दिनको खण्डमा घरबाट तल पँधेरोमा कुवा पँधेरोमा पानी लिन जान लाउनु भएको। अहिले त पँधेरो भने नि बुझ्दैनन् होला के अरे, पँधेरो भनेको बुझ्छन् भने बुझुन्, नबुझ्ने भए केही एउटा धारो भनिदिनु होला छोराछोरीले। पँधेरोमा पानी लिनको लागि हत्तर लिएर गइछन् आमाले। हत्तर भनेको सानो गाग्री, उचाउन सक्ने सानो गाग्री है हो। त्यो हत्तर लिएर गइन् पँधेरोमा पानी ल्याउनको लागि। पानी लिएर आउँछु भन्दा बाटोमा आँखा तिर्मिराए। आँखा तिर्मिराएर यसो सबै घुमे जस्तो लाग्यो र आमा बाटैमा ढलिन्। दो बाटोमा ढलेकी फेन्ट भएर ढलिन्छन्, अर्थात् उनी के भए बेहोस भइन्। बेहोस भइसके पछाडि कोही पनि सहारा भएन, आफन्त कोही छैन। कोही नभइसके पछाडि त्यहीँ पल्टिनु भएछ। त्यहीँ पल्टिनु भयो। वरपरका देखेका मान्छेले अब यो बुढीलाई लिएर जाने भने उपचार गर्नुपर्छ, उपचार गरियो भने खर्च लाग्छ, खर्च दिने छोराछोरी कोही पनि सम्पर्कमै छैनन्। लौ यो टन्टै नलिनु आनन्दै भनेर देखेको नदेख्दै हिँड्दै यसो खक खक गर्दै यतातिर बुढी छिन् भने ढले बाटोमा लडेकी छिन्, नालीतिर लडेकी छिन् भने उता फर्केर हिँड्न थाले। हेर्नुहोस् त, जब आफ्नो कोही हुँदैन, केही हुँदैन, जब दुई चार रुपियाँ धन छैन, सम्पत्ति छैन, दौलत छैन भने वरिपरिका पनि सबै झिगा त रहेछन् नि, हो कि होइन? सबै त्यस्तै हो। त्यो भएको हुनाले अब केही छैन, कोही छैन, लौ न प्रभु के गरौँला कसो गरौँला, अत्यन्तै चिन्ता लाग्यो, मनभरि दुःख लाग्यो। आमा धुरु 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 रुनुहुन्थ्यो। अहिले त मुर्छा परेर ढलेकी छिन्, कोही पनि सहारा छैन, कसैले उठाउला भन्ने पनि छैन, लौ पानी खाऊ भन्दा कसैले खुवाउँदैन। चिन्ता लाग्यो। अनि पल्लो गाउँबाट एउटा मान्छे बिहानैको सत्रमा जान लागेको रहेछ, अर्को गाउँमा जान लागेको रहेछ। बाटोमा आमा लडेको देखेछ। ओहो, यिनी बुढी आफै के भएर लोटिन्, यिनी त ज्ञानी थिइन्, छोरछोरी पढेका टाठा बाठा विदेश गएकीवाली आमा होइनन् र भन्यो त्यसले। यसो हेर्ने बेलामा लडे कि यसो आमा आमा भनेर बोलायो, बोल्दिनन्, उनी त मुर्छा परेकी रहेछन्। आमालाई उनले ओढेको पछौरीले तिनै आमालाई बोकेर लिएर गएर अस्पतालमा लिएर गयो। अस्पतालमा लिएर गएर उपचार गर्ने बेलामा यहाँ हुन्न, तुरुन्तै अन्यत्र लिएर जानुहोस् भनेर लिएर गइसके पछाडि ठुलो अस्पतालमा बैतडीकी आमैलाई लिएर कहाँ गए त भन्दा ठुलो अस्पताल धनगढी लिएर जानुपर्छ भनेर भनेछ है। ओहो लौ न, के गर्ने कसो गर्ने होला, एम्बुलेन्स बोलाइदिनुहोस् मैले लिएर जान्छु भनेर आफ्नै खर्चमा एम्बुलेन्समा लिएर गयो धनगढी। उपचार गर्ने बेलामा आमाको केही समय पछाडि होस खुलेछ। अनि त्यो आफूलाई उपचार गर्न लिएर गएको बोकेको पल्लो गाउँको बाबुले र डाक्टरले है कुरा गरेको सुनिराखिरहेछन्। स्वास्थ्यकर्मी र त्यो आफ्नो सेवक पल्लो गाउँबाट आएर आफूलाई बाटामा मुर्छा परेर लडेको देखे पछाडि बोकेर लिएर आएको मान्छेले कुरा गरेको सुनिछन् आमाले। अब होस खुल्यो, सुनिछन्, तपाईँले आमालाई कहाँबाट ल्याउनु भएको, तपाईँको भन्दा म छोरो हो, तपाईँको नागरिकता देखाउनुहोस्, थर त मिल्दैन त भन्दा के गरौँ हजुर भनिदिनुहोस् न, आमाको उपचार गर्नु छ, उसको छोरो विदेश छ, छोरी विदेश छ, कोही छैन भन्दा होइन हजुर आमालाई त हृदयघात भएको छ, मुटु सम्बन्धी रोग लागेको छ, यो धेरै महँगो पर्छ, यसको लागि उपचार गर्न अहिले तुरुन्तै तपाईँले के गर्नुहोस् त भन्दा 20 लाख रुपियाँ जम्मा गर्नुपर्छ भन्ने। ए भगवान्, के गर्ने होला हेर्नुहोस् त, यस्तो छ। अन्यत्र उपचार गर्छन्, बचाउँछन् र बरु तैँले कमाउँदै तिर्दै गर भन्छन्, तर नेपालमा पहिले पैसा तिर्नुपर्छ र बल्ल बचाउँछु भन्छ डाक्टर। दैवले सरापेको देश होइन त? होइन। देवतालाई तपाईँ हामीले अपमान गऱ्यौँ, देवताले हामीलाई अपमान गरी पैँचो फेरि त नि। त्यसरी बडो दुःखको साथमा के गर्नु हो भन्दा त्यही सुन्नु भएछ भित्र, ए हुन्छ हुन्छ अहिले त ठिक छ नि भन्दा अहिले ठिक छ, अब यस्तो भयो भने चाहिँ त्यसो हुन्छ, तुरुन्तै लगेर उपचार गर्नु होला भनेर भनिदियो डाक्टरले। आमाले त्यो बिस्तारै भित्र बेडमा पल्टेको बेलामा सुनिन्। अब के गर्न सक्थिन्, सम्पत्ति भएको दान गरेर सके, अब पैसा छैन। अनि अहिलेलाई ठिक छ, अहिलेलाई भनेर ठिक छ, अहिले लिएर जान सक्छु भन्दा लिएर जाऊ बा, तर छिटै गएर यसको सम्बन्धी उपचार गराउनु भनेर भनिदियो। हुन्छ भनेर भित्र गएर त्यो आफूलाई बोकेर लिएर गएको पल्लो गाउँको बाबुले, आमा तपाईँलाई निको भयो भन्दा हो बाबु, के भन्थ्यो बा डाक्टरले भन्ने बेलामा भनेछ, आमा अब तपाईँलाई केही हुँदैन अरे, अलिकति केही भएर भएको रहेछ, पिनास जस्तो भएको रहेछ टाउकोमा, त्यही भएर मुर्छा पर्नु भएको रहेछ आमा, अब केही हुँदैन अरे, अब चिन्ता गर्नु पर्दैन आमा, निको हुन्छ अरे आनन्दले। ओहो घरमा खाने केही चिन्ता नलिनुहोस् अरे, पिर गर्नु हुँदैन, सबै निको हुन्छ आमा, ल जाउँ भनेर भनिदियो। आमाले सुनेकी छन्, धुरु धुरु रोइराखेकी छिन्, के गर्नु कसो गर्नु, मेरो घर वरपर समाज त्यतिका थिए, त्यसो थिए, जय जयकार गर्थे। हिजो म मेरो बत्ती बलेको बेलामा उजेलो प्रकाशमा सबै रमेका थिए, सबैले मलाई आफ्नो भन्थे, सबैले नाना थरी नाना भाँती कुराले प्रशंसा गर्थे। तर अहिले त कोही पनि सहारा रहन्छ, पल्लो गाउँको मान्छे आएर मलाई बोकेर यहाँ लिएर आएको, बाबु पैसा छैन बा, मलाई बोकेर लिएर आयो, के आयो कसो, होइन आमा भइहाल्यो, म भर्खर तलब बुझेर, तलब बुझ्नको लागि चाहिँ अर्थात् हिजो तलब बुझेर आएँ, अहिले बैङ्कमा पैसा राखौँला भनेर बिहानै जाँदै थिएँ, तपाईँ देखिनु हो बाटोमा हरायो भन्छु घरमा श्रीमतीलाई, ठिकै छ आमा भइताको थोरै पैसा हो केही हुँदैन, उही जुनीमा तपाईँको ऋण मलाई लाथ्यो होला, अहिले तपाईँलाई सेवा गर्न पाएँ भनेर आमाको उपचारमा लिएर गएको कुनै पैसा पनि मागेन। अनि पल्लो गाउँको बाबुले घरमा लिएर गएर आमालाई त्यहीँ छोड्यो र आफू आफ्नो गाउँतर्फ लाग्यो। गाउँ वरपरका मान्छे तैँ चुप मै चुप, बोले के गर्नु, उपचार खर्च लाग्छ, कसले पैसा उठाउँछ, फलानी मरी भनेर फाल्नलाई पनि पैसा छैन, जलाउनु पर्छ भन्दा पनि मलामीलाई पैसा दिएर मात्र आउँछन् अहिले, बुझ्नु बुझ्दैन, त्यस्तो छ। अहिले मलामी त्यत्तिकै जान्छन्, अब हेर्दै जानु होला कहिलेबाट घाटमा गएको पनि ज्याला लिन्छ आफन्तले, घाटमा गएको जलाउने बेलामा तँलाई दाउरो फाल्न म आएको छु ले पैसा भनेर चेक काटेर दिनुपर्ने समय आउँछ। यसै गरेर धर्मलाई अपहेलित गर्दै गइयो, अपमान गर्दै गइयो, संस्कारबाट हामी च्युत हुँदै गइयो भने अवश्य त्यो दिन टाढा छैन। अनि घरमा रुँदै बसिन, अब के छ अर्को विकल्प, चिन्ता नगर है भनेको छ, तर मनमा चिन्ता लागिरहन्छ। कठैबारे मेरो छोरो पनि यहीँ हुन्थ्यो भने, अज्ञानी हुन्थ्यो, अनपढ हुन्थ्यो भने, यसै गरेर कसैको हलो जोत्थ्यो होला, बरु मेरो साथमा हुन्थ्यो होला। आज छोरोलाई खाइ नखाइ गरेर पढाएकी मैले लाइन आफूले नलाई भए तापनि आफूलाई कसैले दिएको श्रीमानले किनेर ल्याएर दिएको धोती लाउँदै नलाएको धोतीको कुर्ता र सुरुवाल सिलाएर लगाइदिएकी छोरी, हिजो साडी किनेर ल्याएको कुर्ता सुरुवाल लाएर हिँडेकी छोरी अहिले आमालाई अह लाज छोपिदिनुपर्छ भनेर थाहा पाउँदिने कहाँ छ के छ। रुँदै रुँदै गइन, अब त हात खुट्टा चल्न नसक्ने भए घरको ठुल्चौकोमा गएर बसेकी छिन्। धुरु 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 रुन्छिन्, लौ न दैव मेरो के रहेछ कसो रहेछ केही पनि रहेनछ भनेर। अब काललाई कुरेर बस्नुपर्ने, छिट्टै मर्न पाए नि हुन्थ्यो भन्दा त्यही भगवानको कल्पना गरेर त्यही बालिरहेको बत्ती हेरेर बसिराखेकी छिन्। को त भन्दा ती बुढी आमा। त्यतिकै समयमा के भएछ त भन्दा अब मर्ने बेला भयो, अब मेरो काल आउँछ के अरे, अब म मर्छु भनेर आफूले आफैलाई प्राणलाई अन्तिम समयमा राखेकी आमै अब मर्नको लागि धुकु धुकु 2 दिन भयो नखाएको, हातका नसाभन्दा केही देखिँदैनन्, हड्डी र नसा मात्रै देखिन्छन्। ए आमा बुढी भयो बा जिब्रो निकालेकी छौ, लौ पानी खाऊ भनेर कसैले मुखमा पानी खुवाइदिँदैन। यो समाज, यो आफन्त, यो नातापाता, यो गोत्यार, यिनी सबै भ्रम रहेछ कि हेर्नुहोस् त। कोही पनि हुँदैन आफूलाई परेको बेलामा। जब तपाईँलाई आपत पर्छ कोही पनि हुँदैन। बरु बाटोमा देखेको अपरिचित तपाईँको आफ्नो बनिदिन्छ, तर अह न नाता न पाता न आफन्त कोही हुँदैनन् तपाईँको दुःख परेको बेलामा। बरु त्यही दुःख परेको बेलामा के भन्छ आफन्तले, बुझ्नुभयो? त्यही नजिकैका मान्छेले यो बुढी कथेर मर्ली र मरिहाली भनेर नाक कानमा लागेको मडौरी तिल्लरी झिकेर मैले लान पाए हुन्थ्यो भनेर त्यो सोचेर बसेको हुन्छ छिमेकी। हामी यतिकै ए आफन्त मेरो छोरी मेरो छोरा सबै भन्छौँ, कहाँबाट हुन्छ आफ्नो? कोही छैन, कोही पनि छैन, कोही होइन आफ्नो। यति माया गरेकी मेरी छोरी भन्ने हो आमा मरिसके पछाडि कानमा घाँटीमा लगाएको सिक्री मडौरी नाकको फोली मलाई दिने भनेका थिइन् भनेर झगडा गर्छ मर्दा अर्को दिनबाट दाइ भाइसित त्यो छोरीले। त्यो छोरो चाहिँले आमाको सम्पत्ति तैँले खाने कि मैले खाने जिउनेको सम्पत्ति भनेर दाइ भाइ लडेर हैरान। अब को रहेछ आफ्नो? बाउलाई माया गरेर रहेछन्। यो आमा मरी भने यो आमालाई अलि दिन पाले जस्तो गरे भने यो आमाको जिउनीमा भएको सम्पत्ति मेरो हुन्छ, फलानु ठाउँको घडेरी मेरो हुन्छ भनेर बाध्यताले सम्पत्ति पाउनलाई पालेको हुन्छ छोरोले। होइन भने केही पनि नभएका बाबुआमालाई कसले पालेको छ? यी हामीले पालेका छौँ संस्था खोलेर। तपाईँले दिएको धनले गर्दा त्यही हाम्रा अपाङ्ग टुहुरा बेसहारा, मुखले शब्द बोल्न नसक्ने, कानले नसुन्ने त्यस्ता बाआमाको हामीले बेलुका र बिहान गएर खुट्टामा तेल लगाएर मालिस गर्छौँ। यी तपाईँले अहिले त्यहाँबाट माथि देखेर के गर्नु? ती बाआमाको अगाडि हामी पैताला मुनि छौँ है। यी दिनमै 10 लाखभन्दा बढी दान गर्छन्, हेर्नुहोस् त, दिनमै 10 लाखभन्दा बढी दान। यति धेरै दान गर्नुभएको छ, तर तपाईँको दान खेर जाँदैन। ती हाम्रा आमाहरू हाँस्छन्, ती हाम्रा आमाहरू हाँस्छन्, खुसी हुन्छन्, कति राम्री भइछौ आमा भनेर भन्न पाइन्छ हामीले गएर है। दाँत नभए पनि हाँस न आमा भन्छौँ, कति हँसाउँछौँ हामीले। त्यो भएर तपाईँले गरेको दान हामीले खेर फाल्दैनौँ। म पैसा होला भनेर यहाँ आएको होइन, म यहाँ प्रवचन गरेको पनि निस्वार्थ निशुल्क है, भगवानको कृपाको लागि। सधैँ कमाइन्छ, कति पाइयो कसले पायो र? मेरा जिजुबाले कमाएर राखेको पहाडको सम्पत्ति त्यतिकै छ। अहिले घरको नजिकैबाट दुईटा गाडी हिँड्छन्, त्यो घरको जग्गामा कसैलाई बस्देऊ मैले महिनाको 5000 पैसा दिन्छु भन्दा कोही बस्दिन्न। के गर्नु? मेरा जिजुबाले मरेर कमाएको सम्पत्ति होइन। मेरा जिजुबाहरू घरको खर्यानको साँध एउटा ढुङ्गो उता सार्यो भनेर कोदालाले हानाहान गरे होइनन्। अहिले त्यो सम्पत्ति हेर्दैन त बस्ने कोही छ? घरकै नजिकै पानीको मुहान, घरकै आँगनबाट बिजुली गएको छ। बिहान 7 बजेदेखि 9 बजीसम्म गाडी हिँडिरहन्छन्, तर खै अहिले बस्दिने मान्छे कोही छैन। के काम लाग्यो त्यो सम्पत्ति? जिजुबा मरी मेटी गरेर कमाएको त्यो पहाडका बाँझा बारी, त्यो खर काट्ने खर्यानलाई तलबाट ढुङ्गाको पर्खाल लगाउँदै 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 बारी बनाएका, ती बारीका ढिकमा भएका तिनी गिटीहरू, कुटमेराहरू, बेडुलाहरू, राम्रा राम्रा रुखहरू, गाई भैँसीले खाने घाँसहरू, दुःख पर्दैन, टाढा टाढा जानु पर्दैन भनेर लागेका बिरुवा अहिले पहेँलो पात बनेर मलाई श्राप दिइराखेका छन्, मलाई श्राप दिइराखेका छन् तिनीहरूले। ठिकै छ, मैले त लरे यी आमाले अर्को के गरेँ, आमाको सेवा गरेँ, बुढी बा आमा है। त्यो भएको हुनाले मलाई कमाउनु छैन, तपाईँलाई कमाएको पनि त्यसले तपाईँलाई पनि काम गर्दैन है। यतिकै कमाएर हेर्नुहोस् त, अर्काको गएर परमो गरेर अर्काको काम गरेर पटोकीमा थोरै अरूले खाना दिएको कुनै फलफुल होस्, अर्नी खा भनेर दिएर आएको। अर्नी भने के हो भन्दा नास्ता खाजा। अब बुझ्छन् बुझ्दैनन् कुन्नी, हाम्रा पहाडतिर अर्नी भन्थे कि हो, त्यही होइन त, त्यही भन्थे अर्नी। त्यो खाजा खा भनेर दिएर आएको, आमाले पटुकीमा राखेर बेलुका छोराछोरीलाई बाँडेर मुखमा खुवाइदिएको।
अहिले मलाई खुवाइदिने को होला? सानोमा यो बाबुले खाएन कि बाबा, यो आज खोकिराखेको छ भनेर रातभरि आँखा झिमिक्क पारेर नगरेर हेरेकी आमा अहिले आफ्नो जिब्रो लडबडाउँछ। कसैले तातो पानी खान दिए पनि हुन्थ्यो भन्दा अह दिँदैनन् कसैले, कोही छैन, के नै रहेछ जीवन। धुरु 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 रुनुहुन्छ, हे मेरो बाबु तिमी सानोमा नाङ्गै छौ भनेर म आफूले नओढेर रातैभरि म कठ्याङ्ग्रिएर तिमीलाई सिरक ओढाएर सुतेँ मेरो बाबा, अहिले तिमी कहाँ छौ के छौ भनेर उही छोरोको रूप झलझलै झलझलै आँखामा सम्झेकी छन् आमा। धुरु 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 आँखाबाट आँसु झारेकी छन्। केही छैन, अब त उपचार गरौँ भन्दा पनि 20 लाख रुपियाँ पैसा लाग्छ अरे, न कमाउन सक्ने, कस्तो अभागी रहेछु। सानै लाउँ लाउँ खाउँ खाउँको उमेरमा 16 वर्षमा बाबुआमाले बिहा गर्दै 20 वर्ष नहुँदै बुढो मरेर गए, न सासू न ससुर न कोही छन् न के छन्, त्यतिका पीडा बेहोरे, त्यति कष्ट बेहोरेर बसे। अहिले आएर म मर्ने बेलामा कोही पनि मेरो सहारा रहेनछ भनेर धुरु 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 रुनुहुन्छ। पल्टिनु भएको छ त्यो पालामा राखेको बत्ती अब अलि ठुलो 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 बोल्न थाल्यो। आमा उठेर फेरि त्यसमा तेल थप्न सक्दिनन्, अब उठ्न सक्दिनन्। पूर्व उत्तर दिशातिर बत्ती बालेकी, मेरा बुढा तिमी मरेदेखि यो बत्ती निभाएकी छैन, यो बत्ती निभ्दाको दिन म पनि मर्नु परोस् भनेर राखेकी आमाले। त्यो पछाडि त्यो बत्ती अझ ठुलो ठुलो बोल्दै गयो। अब त मेरो काल आएछ के अरे, यो बत्ती निभ्दाको क्षणमा म मर्न पाऊँ भनेर मैले भगवानसँग कल्पना गरेकी थिएँ। अब मेरो काल आएछ के अरे भनेर काल पर्खेर खुसी भएकी आमा त्यो बत्तीमा पालामा तेल सकिँदै सकिँदै गएको रहेछ र बत्ती ठुलो बनेको रहेछ। त्यत्तिकै समयमा मुसलधारे पानी परेको। एकजना मान्छे के गरेछ त भन्दा खप्तडतिर अत्यन्तै बढी मालिका घुम्छु भनेर विदेशबाट, अमेरिकाबाट, अनि विदेशबाट के गरेछ त भन्दा काठमाडौँ आएछ। काठमाडौँ आइसके पछाडि काठमाडौँ आएर धनगढी गयो। धनगढीबाट यही बाटो म खप्तड जान्छु, बढी मालिका जान्छु भनेर बाटोमा हिँड्न खोजेको, सकिनँ भने जहाँ जहाँ देख्छु त्यतैबाट फर्केर आउँछु भनेर लागेको। ओहो लौ ठिक छ भनेर अलि पर बाटैबाट हिँड्ने बेलामा बाटोमा गाडी रोक्यो र गयो। जाने बेलामा आमा कोही हुनुहुन्छ केही हुनुहुन्छ भन्ने बेला कोही पनि बोलेनन्। ढोका को हुनुहुन्छ भनेर ढोका यसो गर्ने बेला ढोका खुल्यो, गरालो लाउन बिर्सिछन् बर आमाले, गरालो पनि लगाइरहन्छ। कसैभन्दा म मरेँ भने लास फाल्न सजिलो होस् भनेर, कसैले गाडेछन् भने पनि म यहीँ मरेँ यहीँ मेरो लास भएछ भने पनि कसैले मेरो लास पुर्नलाई सजिलो होस्, ढोका फोड्न नपरोस् भनेर आमाले ढोकाको चुक्कल नलगाएर बसेकी। अब अन्तिममा प्राण जाने बेलामा अब के होला कसो होला भन्ने बेलामा त्यो बल्दै गरेको ठुलो दियो अब निप्छ के भन्ने बेलामा त्यो मान्छे पुग्यो र घरभित्र हेर्ने बेलामा बत्ती बलेको रहेछ। म कुन बत्तीमा आएँ भन्दा यही बत्ती। यसो हेर्ने बेलामा बत्तीको दियो सकिन लागेको, त्यहाँ नजिकै तेल रहेछ, पहिले दियोमा अर्थात् पालामा तेल थप्यो। त्यसले तेल थपिसकेपछि बत्ती अलि बोल्न थाल्यो। अनि बत्तीको उज्यालोबाट यताउता खानतलासी गर्दै गर्दै जाने बेलामा त्यहीँ नजिकै खुट्टाले ढुस्स लायो। एउटी बुढी मान्छे लडेकी, लामो सास तान्दै लामो सास तान्दै फेर्दै गरिरहेकी बुढी आमै। ओहो मैले कसलाई कुचेँ भनेर तिनी आमालाई हत्तनपत्ता ढोक दियो। उज्यालो भएपछि देख्यो। ढोक दिइसकिसके पछाडि नजिकै के छ कसो छ, पहिले बुढी मान्छे ढलेकी छन्, केही भयो कि बा, कसैले मान्छे पिटेर गयो कि कसैलाई मारेर यिनलाई छोडिदिएर गयो कि भन्ने भयो। ऊ जाने बुझेको मान्छे है, पढे लेखेको मान्छे, अमेरिकाबाट आएको, सेवा भाव पनि हुँदो। हामी धर्मात्मी भएर न अधर्म र पाप फैलिएको हेर्नु त, धर्मै नभएका ठाउँको मान्छेले बरु दयाभाव देख्छ। उताबाट आएको यसो गाग्रीको पानी, धेरै दिन पहिलेदेखिको पानी यसो कचौरामा राखेर आमाको मुखमा राखिदियो। मुखमा राख्दैछ आँखा बन्द भएका आमाका आँखा बिस्तारै खुल्न थाले। अनि आमाको बिस्तारै मुखबाट पानी, आमा उठ्नुहोस् भनेर उठ्न नसक्ने आमालाई चम्चाले पानी खुवाइदिँदै खुवाइदिँदै गयो। अलि पानी खाइसके पछाडि बिस्तारैमा दिशा पिसाब गरेकी आमाले कठैबाट ती आमालाई, त्यो डाक्टर थियो, ती आमालाई के गर्यो त भन्दा उठेर पुछपाछ गरेर चिटिक्क पारेर आमालाई त्यो गाग्रीमा भएको आधा पानी त्यो तसौलामा खसाल्यो र बाहिर ठुलो मुसलधारे वर्षा भएको बलेनीमा लगेर त्यो गाग्री राख्यो। बाल्टिन र गाग्री बलेनीमा राख्यो। आकाशको पानी भरिन्छ, धारो कहाँ छ उसलाई थाहा छैन। अनि त्यो आमालाई सफा गरेर आमा बस्नुहोस् भनेर नजिकै भएको के गर्यो भन्दा ऐनो देख्यो, आगो बाल्ने अगिनोमा आगो बाल्दै गयो। हेर्ने बेलामा नजिकै सलाई थियो, सलाई कोर्यो, आगो बाल्यो, आगोमा आमालाई सेक्न थाल्यो। कपडा ओढ्नु भएको रहेछ, कपडा ओढाइदियो।
त्यो दिशा पिसाबमा गलेकी आमा, कुहिएर सडे जस्तो डुङ डुङ गनाउने आमा, सफा गरेर तिनी कपडा पर फालिदियो। अनि आफूले लगाएको कपडाहरू निकाल्यो र आमा यसैमा बस्नुहोस् भनेर नयाँ गुन्द्रो अलि परको गुन्द्रो ल्याएर त्यहाँ आमालाई बसाल्यो। आगो बालो हेर्ने बेलामा त आमा अति वृद्ध, हातका नसा मात्र देखिन्छन्, केही देखिँदैन। अनि गर्दा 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 के पकाउनु कसो पकाउनु भन्ने बेलामा पछाडि आमाको बिस्तारै अलि पर अलि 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 हुँदै हुँदै जाँदा न्यानो भयो र आमाको अलि बोली फुट्न थाल्यो। आमाले भनेकी थिइन्, भगवान् यो दियो सकिँदा बित्तिकै म मर्न पाऊँ। त्यो को न को चिन्दै नचिनेको मान्छे आएर पालामा तेल थप्यो, दियो मर्न दिएन। अब आमा बिस्तारामा ढलेकी छिन्, फेरि आगो बाल्यो, केही पकाउँछु भनेर त्यहाँ नजिकै भएको चामललाई पिसेछ। चामललाई पिस्यो त्यो सिलौटोमा, ऐनो नजिकै सिलौटो हुन्छ। अब पहाडमा थियो भने बुझ्थ्यो होला के अरे, अहिले मिक्सरमा पिस्न थाल्यो, कहाँबाट थाहा पाउँदा हो त है, सिलौटो पिसेर खान्थ्यो है। अनि त्यो सिलौटोमा चामललाई पिस्यो र गएर त्यही आगोमा गएर त्यो पिठोलाई अलि बेर पकायो, थोरै नुन थोरै बेसार राखेर बेसार राखेको जाउलो जस्तो बनाएर बेसार राखेको खाना चाहिँ आमालाई लिटो जस्तो बनाएर त्यो चपाउन नपर्ने गरेर चम्चाले खुवाइदियो। न्यानो हातले हात खुट्टा सेकिदिँदै आमालाई सोध्दै गयो। आमा भन्दा बित्तिकै धुरु धुरु रोइन् बरा, मेरो सन्तान आयो कि भन्ने भयो आमा। तर सन्तान होइन, सन्तान छैन, किनकि त्यो विद्वान थियो, पढेको थियो नि त। त्यस्तो सन्तान हुँदा पनि आमाले के गरिन् त भन्दा आमा भन्दा रुन थाले। नरुनुहोस् आमा, म छु म छु भन्यो। आमाको स्याहार गर्दै गयो। अझै आमा भन्न, अब मलाई आमा नभन है बा भन्छन् आमाले। किन आमा भन्दा त्यत्तिकै हो, आमा नभन भन्न थाल्यो। आमा भन्दा बित्तिकै छोरोको याद आयो, छोराको याद आयो, आमा नभन भन्छन्, तर त्यसले आमा भनिराखेको छ, किनकि छोरो पढेको लेखेको छ, यही छोरो हो कि भन्ने भयो। आमा रोइन्, यसो हेर्ने बेलामा होइन मैले जन्माएको छ, यो मेरो जन्माएको छोरो रहेनछ, त्यही जन्माएको थिएन, बाटैको थियो, नचिनेको थियो र त मलाई सेवा गरे भन्ने भयो। फेरि रोइराखेन आमा। अलि पछाडि खाउ बाबा छोरा तिमीले केही खायौ भन्नुभयो, छैन आमा भन्यो। ऊ पनि रोइराखेको छ, ऊ पनि रोइराखेको छ। अनि कुरा गर्दै गर्दै जाँदा के भयो आमा भन्दा, छोरा मेरो पनि छोरा थियो, एउटा छोरा एउटी छोरी थियो, यति पढाएँ, मेरो विद्यालय पनि प्रथम बने, जिल्ला प्रथम बने, देशै टपे अरे। कहाँ गए कता गए, विदेश गए, अमेरिका र अस्ट्रेलिया दुईटा देशको नाम थाहा छ। छोराछोरीले मलाई चिनेनन्, फोन पनि गर्दैनन्। त्यति मात्रै होइन छोरा, म बाटैमा ढलेको थिएँ, वरपर समाज यतिका छन्, जो समाजलाई मैले हरेक समाज प्रत्येक घरमा गएर पर्मो लगाएर हरेकको बारीमा गएर काम गरेर पर्मो ल्याएर खाएकी थिएँ। मलाई एक मुठी चामल ला भनेर कसैले भनेन, त थला परेकी छेस् भनेर कसैले पानी लिएर दिएन बाबु। पल्लो गाउँको मान्छे आएर घरकी श्रीमतीलाई ढाँटेर बैंकमा राख्न गएको पैसा बाटोमा हरायो भनेर ठगेर मलाई लगेर उपचार गर्यो। अहिले त्यो मान्छे को हो के हो मैले चिन्दिनँ बाबु, तिमी आयो तिमी पनि को हो चिन्दिनँ। श्रीमान सानैमा 10-16 वर्ष नहुँदै माइतीले बिहे गरिदिए। सासू ससुराको 16-17 वर्ष कि मैले के जान्थेँ र मर्न लागेका सासू ससुरा बिस्तारैमै दिशा पिसाब गर्थे, तिनको नहुँदै गर्भमा सन्तान भए, दुईटा वर्ष हुँदै सन्तान, तिनलाई हुर्काएँ। अब सन्तान हुर्किन लाए भन्ने बेलामा अब त सन्तान हुर्किए बुढोसँग रमाउँला भन्ने बेलामा बुढा पनि मरेर गए। सहारै छैन मेरो, केही थिएन। म पनि तपाईँको छोरो जस्तै टाठो बन्न पुगेँ। मलाई पनि अमेरिकाले लिएर गयो, हुइँको ठुलो डाक्टर छु आमा, त्यही तपाईँको मुटुरोग सम्बन्धीको डाक्टर हो आमा म भनेर धुरु धुरु रोएछ। म एक हप्ताको लागि अर्थात् 15 दिनको लागि आएको थिएँ। एक हप्ता भिजिटमा रहन्छु, एक हप्ता गएर पेसेन्टहरूलाई हेरेर फेरि फर्किन्छु भनेर नेपाल आएको थिएँ। हजुर भेटिनु भयो। मागेर खान्थेँ आमा म। भोलि बिहान 7 बजे गाडी हिँड्छ भन्ने थाहा भइसकेपछि गाडी मुनि गएर सुत्थेँ। र पछि पढ्नुपर्छ भन्ने भयो। विद्यालयमा म जाने बेलामा पालेले मलाई लट्ठीले हान्थ्यो, झ्यालबाट हेरेर पढ्थेँ। पढ्दै पढ्दै जाँदा त्यस्तै टाठो भएँ आमा म पनि। विद्यालय प्रथम बन्न पुगेँ। मेरो पनि बाफ भइदिएको भए ती आमाले प्लास्टिकमा फालेकी आमा भेटेको भए कति माया गर्थे होला। म अरूले फालेको कलम, अरूले फालेको कापी र पाना समातेर लेख्दै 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 आमा म पनि तपाईँको छोरो जस्तै टाठो बन्न पुगेँ। मलाई पनि अमेरिकाले लिएर गयो, उहीँको ठुलो डाक्टर छु आमा, त्यही तपाईँको मुटुरोग सम्बन्धीको डाक्टर हो आमा म भनेर धुरु धुरु रोएछ।
म्याम यो के हो?
म एक हप्ताको लागि अर्थात् 15 दिनको लागि आएको थिएँ।
यहाँ ओपन छ
एक हप्ता भिजिटमा रहन्छु, एक हप्ता गएर पेसेन्टहरूलाई हेरेर फेरि फर्किन्छु भनेर नेपाल आएको थिएँ।
यो के पो गर्ने हो? मलाई तपाईँलाई दिनु भनेर पठाएको क्यामेरा हो भने तपाईँले हेरिदिनुहुन्छ भनेर।
हजुर भेटिनु भयो, खुसी लाग्यो। आमा मेरो आमा छैन, मलाई पहिलोचोटि कसैले छोरो भनेर बोलायो भनेर धुरु धुरु रोयो बरा छोरा।
मलाई त थाहा छैन, म पढे लेखे मान्छे होइन।
आमा र छोरा गला मारे, रोको रहेछन् दुवैजना।
यो सेट गरेर राखेको।
खाउ बा तिमीले के खायौ, हेर त कति चिसो भएको लौ, यो एउटा भन्छन् बरा नसा मात्रै देखिन्छ आफ्नो शरीरमा, तैपनि उसैले लगाएर त्यो आफ्नो कपडा आमा लगाउनुहोस् भनेर आमाको लात छोपिदिएको कपडा लगाऊ बाबा भनेर फेरि उसलाई ओढाउन खोज्नुहुन्छ आमाले। अनि उही आमालाई लिएर गयो, बाबु चिन्ता नगर्नुहोस् आमा, मेरो त देउतै रहन्छन् बाबु, यही देउताले सासू ससुरा खाए, बाबुआमा खाए, पति खाए, यति मात्रै नभएर छोराछोरी पनि खाइदिए। अनि त्यही भन्दै भन्दै जाँदा आमा चिन्ता नगर्नुहोस्, तपाईँका देवता भगवान थिए र त म आएँ आमा, अब चिन्ता नगर्नुहोस्, मैले जीवनमा कसैलाई आमा भन्न पाएको छु, जीवनमा पहिलोचोटि छोरो भन्ने शब्द ममता सहित सुन्न पाएँ आमा भनेर छोरो धुरु धुरु रोए। रातैभरि रुँदा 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 बिहान भयो। अनि त्यहाँबाट गइसके पछाडि अब बाटोमा गएर अर्को गाडी रोके। अनि आमा जाम, अब तपाईँलाई मैले लिएर जान्छु भनेर, जान्न बाबु म यो बत्ती निभ्यो भने म मर्ने भनेकी छु भन्नुभयो। त्यो बत्तीमा आमा मैले यो बत्ती निभ्नै लागेको थियो र दियो थपेको आमा, अब तपाईँलाई म मर्न दिन्न भनेर आमालाई लिएर गयो। बाटोमा जाँदा अर्को गाडी आउँदै गरेको रहेछ, त्योसँग तेल मागेर त्यहाँबाट निस्क्यो। यात्राभरि सबै क्यान्सल गरेर त्यहाँबाट एयरपोर्टमा आएर काठमाडौँ लिएर आएर पहिले आमाको उपचार गर्यो। डाक्टर साहब तपाईँ छिटो आउनुभयो भन्दा अँ मेरो आमा हुनुहुन्थ्यो, मैले त बिर्सेको थिएँ भनेर सबैलाई झुट बोल्यो, उहाँ मेरो आमै हुनुहुन्छ भनेर उपचार गर्यो। उपचार गरेर अरू पेसेन्टहरूलाई पनि हेऱ्यो, आमाको धेरै रेखदेख गर्नुहोस् है भनेर भन्यो र आमालाई सँगै लिएर ऊ पनि अमेरिका गयो। अमेरिका गइसके पछाडि त्यो देशमा अति चर्चित डाक्टर, देशकै अत्यन्तै ठुलो डाक्टर, आमालाई पालेको छ फलानु भनेर घरमा नजिकै बगैँचा, आमाको स्याहार सुसार गर्ने मान्छे सबै राखिदियो, स्याहार गर्यो सुसार गर्यो। र एक दिन के भएछ त भन्दा त्यही अमेरिका पुगेकी छोरी चाहिँ त्यो आमाकी जुन चाहिँ छोरी थिए त्यो छोरीले त्यो डाक्टरले लेखेछ जीवनी आमाको बारेमा अनि न्युज पेपरहरूमा छाप्यो, यस्ती आमालाई मैले लिएर सेवा गर्न पाएको छु, म धन्य छु भनेर। सुन्दै जाँदा कतै मेरी आमा त होइनन् भन्ने छोरीलाई परेछ। अनि ज्वाइँलाई लिएर गइछ त्यसले, आफ्नो श्रीमानलाई लिएर गएर कुन जिल्ला कुन ठाउँ भन्दै भन्दै गइछ हुँ अमेरिका चाहिँ आमालाई भेट्न। आमा हृष्टपुष्ट भएकी सबै नसा मात्र देखिने, बिस्तारै बिस्तारै स्लाइन पानी चढाए सबै गरे, के के गर्दा गर्दै आमा हृष्टपुष्ट हुँदै गइन्। 70 वर्ष 80 वर्ष हुन लाग्यो आमा बिस्तारै अझै अझै हृष्टपुष्ट हुँदै जानुभयो। बिहान उठ्दा कसैले आमा उठ्नुहोस् भनेर तातो पानी दिन्छ, पर्दैन बाबा भन्दा होइन आमा हामीलाई हाकिम साहबले भन्नुहुन्न, तपाईँलाई हामीले आफै उचाएर हिँड्नुपर्छ, तपाईँलाई एक्लै हिँड्न नदिनु भन्नुभएको छ, तपाईँलाई टोयलेट जाने बेला पनि एक्लै नपठाउनु भन्नुभएको छ, हाम्रो ड्युटी यही हो भन्छन्। एकदम ख्याल गरेका छन्। आमा पुतली नाचेको छ हेर्नुहोस् त भन्छन्, आमा हाँस्नुहोस् त भन्छन्। त्यसका हामीले जसै गरेर मामा घर आश्रममा बाबा आमालाई गराउँछन् त्यस्तै गराएर 5-7 जना सेविका राखेर आमाको सत्कार गरेर राखेको। त्यो छोरी गइछन्। छोरी गइसके पछाडि त्यो घर खोज्दै खोज्दै गइन्। अनि डाक्टर आमा सँगै बसेको बेलामा छोरी डाक्टर नभएको बेलामा घरमा गइछन्। आमा म तपाईँकी छोरी हुँ भनिछन्। कुरा गर्दै गर्दै गइछन्। अनि डाक्टर आउने बेलामा गेटको पालेले भन्यो यो आमाको साक्षै आफ्नै छोरी आइछन् भनेर भन्यो। मुर्छा पर्यो, बडा वज्रपात भए जस्तो भयो डाक्टरलाई। त्यति माया गरेर लिएर आयो कि मलाई आमा त कसैले भन्थ्यो, अब मेरो आमा भन्ने पनि कोही भएन, यिनी पनि चुडेर लिएर जाने भयो फेरि दैवले मलाई भनेर फेरि डाक्टर रुन थाल्यो। उही दैलोमा प्रतीक्षालयमा गेटमा बसेर रुन थाल्यो। हजुर हाकिम साहब के भयो भन्दा होइन केही होइन, आँखामा यो झिँगा परेको थियो भन्यो, ढाँट्यो। भित्र गएर आमा र छोरी भलाकुसारी गरेको देखे।
देखिसके पछाडि छोरीले आमालाई भनिन्छ, डाक्टरलाई भनिन्छ, डाक्टर साहब म आमालाई छोडेर आएँ, यस्तो यस्तो भयो भनेर धेरै भनिहोली, अब आफ्नो के के भनी है, आमालाई लिएर जान्छु है भन्दा उसले मनको मुटुको टुक्रा छोडे जस्तै गरेर हुन्छ भनिदियो। उसको त अधिकार छ पर है। अनि उसले अनि आमा जाउँ भन्ने बेलामा आमाले छोरोलाई हेर्दै मलाई जा भनिस् भनेर भनिन्। दुरु दुरु रोइन् आमा, मलाई जा भनिस् छोरा भन्छन्, आमा रुन्छन्। अनि छोरो बोल्न नसकेर घरभित्र गयो। अनि आमाले छोरीलाई भनिन्, छोरी मर भन् सजिलै गरेर मर्छु, तर जाम नभन् छोरी, मलाई हेर्न मन छ भने यहीँ आइज, म ढुङ्गो हुने छोरी, ढुङ्गो पनि सधैँभरि हुन्छ, म सधैँ हुन्न, म जाँदिनँ भनेर जन्माएकी छोरीसँग आमा जान मानिनन्। अनि कालान्तरमा छोरी रुँदै रुँदै फर्केर गई। ओ त्यो गोहीको आँसु देखा त होली है। पछाडि डाक्टरले भित्र गएर भगवान्सँग प्रार्थना गरेका रहेछन्। त्यो आमाको दियो हुँ लिएर गएका थिए, त्यो आमाको दियोमा गएर प्रभुसँग प्रार्थना गरेका रहेछन्, मेरो आमा भन्ने शब्द आजसम्म थिएन, छोरो भन्ने शब्द, यो शब्दलाई नमार्देऊ न भगवान्, नमार्देऊ भनेर बाहिर आमालाई हुन्छ छोरीसँग जानुहोस् भनेर भित्र गएर भगवान्सँग प्रार्थना गरेका डाक्टरले। कालान्तरमा आमा गइन्छन् र बाहिर आएर फेरि सेवकहरूले सोधे, आमाले जान मान्नु भएन भनिसके पछाडि आएर आमाको खुट्टामा ढोगे, धेरै सेवा सुविधा दिए आमालाई र उनी पुरस्कृत हुन पुगे। पुरस्कृत हुन पुगे, उनका जीवनी लेखिए, इतिहास लेखिए। तसर्थ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भन्दा बाउ आमा त्यत्तिकै पाइँदैन नि, आमा भन्न भाग्यले पाइन्छ, भाग्यले पाइन्छ। प्लास्टिकमा फालेकी, कन्टेनरमा फालेकी आमालाई पाएको भए पनि उसले सम्मान गर्थ्यो होला नि। अहिले यी हाम्रा टुहुरा आमा जसको छोरो छैन, छोरी छैन, बाउ छैन, आमा छैन, आफन्त कोही पनि छैन, बाटामा मागेर खाएर हिँडेका हाम्रा आमाहरूलाई त्यसै गरेर पालिराखेका छौँ। अब यी आमाहरूलाई हामी हृष्टपुष्ट हुनुभयो भने मेरी आमा भनेर कोही आउँछ भने पनि आमालाई लिएर जान्छु भन्दा पनि हाम्रो मुटु त्यस्तै हुन्छ सधैँभरि। कति माया लाग्छ गएर तपाईँले हेर्नुभयो भने जीवन के थाहा, अस्ति भर्खर प्लेनमा मर्ने मान्छेले घडेरी किन्छु घर किन्छु भनेको थियो होला, घरमा श्रीमती थियो होला, अस्ति गाडीमा पल्टिने मान्छेले सोचेको थियो होला। ती आमाले माया कसरी पाइन् भन्दा केही पनि थिएन, भएको सम्पत्ति दान गरिन् सकिन् सबै, एउटा घर मात्र थियो त्यो पनि दियो बोलेको थियो, खेत दिएर सकिन्, घर नजिकै बाटो नजिकैको जग्गा पनि दान गरेर सकिन्, सबै सकिन्। छिमेकी सबैले घृणा गरे, तर पल्लो गाउँको मान्छे आएर बचायो। अन्तिममा भगवानै बनेर त्यही जुनलाई 20 लाख रुपियाँ डिपोजिट दिएर उपचार हुन्थ्यो, त्यही डाक्टर घरमै आयो, भगवान घरमै आएर भगवानले नै त आफ्नै आमा बनाएर पालेर लिएर गए। तसर्थ कहिले पनि वृद्ध भएका बा आमालाई कहिले पनि अपमान नगरौँ, कहिले पनि अपमान नगरौँ। त्यो आमा शब्द त्यतिकै पाइँदैन, छोरो भन्ने शब्द सुन्न कहाँ पाइन्छ? त्यो भएर शब्दभित्र पनि ब्रह्म लुकेको हुन्छ। व्यञ्जन र वर्ण मिलेर अक्षर बन्ने हो, त्यो अक्षरभित्र परम तत्त्व लुकेको हुन्छ। कहिले पनि बाबा आमाप्रति घृणा नगरौँ। यी हाम्रा टुहुरा बाबा आमाप्रति हजुरले धेरै सक्नु नभए पनि थोरै भए पनि दान गरिदिनुहोस्, थोरै। तपाईँलाई खाना पुग्दैन भने तपाईँको पनि सहारा हामी छौँ। मागौँला नि के होला त, झोली लिएर बाटोमा माग्दै हिँडौँला। अहिले तपाईँले दिएको चामलबाट खट्टे भुटेर आमालाई सातो बनाएर खुवाउँछौँ हामीले, तपाईँले दिएको धान चामल जे दिनुहुन्छ त्योबाट। त्यो भएको हुनाले तपाईँको बेसहारा कोही पनि सहारा छैन भने हामी जस्तै धेरै सन्तान जन्माइदिनुहोस् न। एउटा गुरु मैले पनि छोरोलाई संस्कृत पढाउँछु भनेर संस्कृत पढाइदिनुहोस् न, उसलाई पनि ज्ञानी बनिदिनुहोस् न। तपाईँ नभए नि अरू कोही आमालाई सम्मान गर्ला। हेर्नुहोस् त, सबैले आफ्नै आमालाई, तपाईँको छोरोले तपाईँलाई माया गरेन भने तपाईँलाई मैले माया गरेँ है, अर्की आमालाई फेरि अन्त कहीँ भएको कसैले माया गर्यो भने सबै खुसी भए कति राम्रो हुन्थ्यो। जबसम्म पितृले, पुर्खाले र भगवानले श्राप दिँदैनन् तबसम्म कहिले पनि असफल भइँदैन, नभए पनि खुसी भइन्छ। हामी आफैभित्र सन्तुष्टि छौँ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय जय।
हे हरि सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु, श्री रामको
सेवा गर्नु बाबा आमाको, जतन गर्नु श्रीरामको।